नमस्कार, यो खबर भित्रको खबर हो। म सुभक महतो। नेपाली राजनीतिक क्रमको एउटा त्यस्तो घटना जुन यति बेला एउटा गम्भीर अपराधमा मुछिएका छन् हो। प्रतिनिधि सभाका सभामुख कृष्णबहादुर महरा त्यही गम्भीर अपराधको आरोपमा यही ठाउँबाट आज साँझ पक्राउ परेका छन् र यो सब पछाडिका कारण के हुन् र उनी कसरी यो अपराधमा मुछिए, यो रिपोर्ट हेर्नुहोस्।
पूर्वसभामुख कृष्णबहादुर महरालाई प्रहरीले पक्राउ गरेको छ। जिल्ला अदालत काठमाडौँले अनुसन्धानका लागि पक्राउ गर्न अनुमति दिएसँगै प्रहरीले महरालाई नियन्त्रणमा लिएको हो। संसद सचिवालयकी कर्मचारी रोशनी शाहीलाई यौन दुर्व्यवहार गरेको आरोपमा शुक्रबार जाहेरी परेपछि प्रहरीले महरालाई पक्राउ गर्न अदालतसँग अनुमति मागेको थियो। जिल्ला अदालत काठमाडौँका न्यायाधीश ब्रजेश प्याकुरेलको इजलासले महरालाई पक्राउ गरी अनुसन्धान गर्न अनुमति दिएको हो। महरामाथि असोज 12 गते साँझ संसद सचिवालयकी कर्मचारी शाहीलाई यौन दुर्व्यवहारको प्रयास गरेको आरोप छ। शाहीले आफूले प्रतिवाद गर्दा महराले कुटपिट गरेको आरोप समेत लगाएकी छन्।
त्यो सामान्य घटना। मलाई यत्रो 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 कुटेर निलडाम पारेर पारन्जेल पनि सामान्य नै भयो। केही पनि भएको छैन त। हिजो पुलिसले सबै थोक लगिसकेको छ नि, पुलिससँग होला नि त त्यो। अब यस्तो यस्तो समय तपाईँहरूको म एउटा कुरा के भन्छु भने हरेक कुरालाई राजनीतिमा नढाल्नुहोस् के।
महराजी।
सामान्य घटना हो, यसलाई चाहिँ हुन गर्नु। हजुर, त्यो त्यसपछि त अब तपाईँको के हुन्छ थाहा छैन मलाई। मैले चाहिँ मिडियामा कुरा गरिरहेको छु। तपाईँको यस्तै यस्तै बानीले गर्दा, तपाईँको बानीले गर्दा हो कि तपाईँको नभएको हो कि भएको, त्यो प्रत्यक्ष हिजो देखिहाल्यो नि। के हो, कसरी गर्छ थाहा पनि छैन। हजुर, हेलो, रेस्ट गर्नु। हिजोको कुरालाई केही पनि होइन यो। दुई तिन पटक गरिसक्नु उहाँले। हिजो अब खाएको बेलामा त्यस्तो भयो, अहिले केही पनि नगर्नुहोस्, मिडियाहरूसँग पनि नबोल्नुहोस् भनेर भन्नुभयो अहिले भर्खरै। अनि त्यो यतिको निलडाम हुँदाखेरि पनि तपाईँले होइन भन्नुहुन्छ भनेपछि भनेर भने मैले हजुरले अगाडि भनिरहेको छु। अब यसले यस्तो भनिरहेको छ त्यही।
महरा र उनको सचिवालयले भने आरोप अस्वीकार गरेको थियो। तर महरा र पीडित महिलाको call detail record, CDR, CCTV footage लगायतको विश्लेषणबाट प्रहरीले महरा त्यो दिन सुविधानगरस्थित महिलाको घरमा पुगेको निष्कर्ष निकालेको थियो। 14 गते बसेको सत्तारूढ नेकपाको सचिवालय बैठकले महरालाई सभामुख र सांसद दुवै पदबाट राजीनामा दिन सुझाव दियो। लगत्तै महराले सभामुख पदबाट राजीनामा दिएका थिए। उनको राजीनामा आएको केही बेरपछि शाहीले पुनः बोली फेर्दै महरा आफ्नो कोठामा नआएको दावी गरेकी थिइन्।
चौतर्फी आलोचना भएपछि उनले शनिबार महानगरीय प्रहरी वृत्त बानेश्वरमा महराले आफूमाथि यौन दुर्व्यवहार र हिंसा गरेको किटानी जाहेरी दिएकी थिइन्।
सभामुख कृष्णबहादुर महरा पक्राउ परेसँगै धेरै शङ्का र उपशङ्का पनि यति बेला जन्मिराखेका छन् र केही यथार्थहरू पनि बाहिर आएका छन्। नेपाली राजनीतिको जुन आरोप लागेको छ त्यो कुनै चान्चुने आरोप होइन र यसबारे प्रहरी र कानुन व्यवसायीले के भनिराखेका छन् उनीहरूको पनि मत बुझ्ने हामी प्रयास गरेका छौँ।
संसद सचिवालयमा कार्यरत कर्मचारी रोशनी शाहीले शनिबार महानगरीय प्रहरी वृत्त बानेश्वरमा आफूमाथि महराले बलात्कारको प्रयास गरेको भन्दै किटानी जाहेरी दिएपछि निवर्तमान सभामुख कृष्णबहादुर महरा पक्राउ परेका छन्। त्योसँगै अनुसन्धान अघि बढाउन प्रहरीलाई बाटो खुलेको थियो। प्रहरीले शुक्रबार नै पीडित महिलाको स्वास्थ्य परीक्षण गराइसकेको थियो भने उनको कोठाबाट प्राप्त प्रमाणहरूको पनि फोरेन्सिक जाँच गरिसकेको छ। दुवैको रिपोर्ट आए नआएको बारे भने कुनै जानकारी दिइएको छैन। रोशनीले स्वास्थ्य परीक्षण गराउन राजी भएसँगै किटानी जाहेरी दिन पनि राजी भएको प्रहरी बताउँछन्। गत आइतबार राति महरा पीडित महिला रोशनीको कोठामा पुगेर बलात्कार प्रयास गरेको किटानी जाहेरी प्रहरीमा दर्ता भयो। महराले राजीनामा दिएको भोलिपल्ट बुधबार महराबाट कुनै दुर्व्यवहार नभएको र आफू डिप्रेसन पीडित भएको भन्दै रोशनीले घटनाभन्दा विपरीत हुने गरी निवेदन दिएकी थिइन्। तर त्यो निवेदनलाई समेत गलत ठहरिने गरी शनिबार रोशनी आफै प्रहरीमा उपस्थित भएर महराबाट आफूमाथि बलात्कार प्रयास भएको भन्दै किटानी जाहेरी दिएपछि प्रतिनिधि सभा नियमावली 2075 को दफा 224 मा प्रतिनिधि सभा सदस्य सांसदको पक्राउ सम्बन्धी व्यवस्था छ र यही बारे हामीले एकजना कानुन व्यवसायीसँग प्रतिक्रिया लिएका छौँ।
सभामुख पक्राउ परेको कुरा भनेर आम संसारले भन्छन् एउटा चेयरको कुरालाई लिएर। अब चाहिँ हामी आम नागरिकले बुझ्नुपर्ने कुरा चाहिँ के हो भने कुनै एउटा कसुरदार मान्छे जसरी प्रहरीले गिरफ्तार गर्छ त्यसै गरेर हाम्रो फौजदारी संहिता 2074 ले गरेको त्यसको परिच्छेद 4 ले गरेको व्यवस्था अनुसार यो सरकारवादी हुने मुद्दामा नेपाल प्रहरीले कृष्णबहादुर महराजीलाई गिरफ्तार गरे हो के। यो सभामुखलाई गिरफ्तार गरे, संसद सदस्यलाई गिरफ्तार गरे होइन। त्यो पदमा बसेको मान्छेले यौन दुर्व्यवहार गर्यो भनेर गिरफ्तार गरे हो।
हजुर,
अब कानुन बमोजिम उहाँलाई म्याद थपिन्छ, अदालतले अथवा सरकारी वकिलले अनुसन्धान अघि बढाउँछ, 25 दिनसम्म थुनामा राख्न पाइन्छ, अनि अदालतमा बुझाउँछ, अदालतमा थुनचेक बस हुन्छ, अनि त्यसदेखि पछाडि अदालतले छोड्ने नछोड्ने त्यतिखेर निर्णय गर्छ। अरू के हुन्छ र?
जस्तो यो मानौ यो यसमा दोषी ठहर भयो भने कतिसम्म सजाय हुने हाम्रो कानुनी व्यवस्था छ?
7 वर्षसम्म कैद हुन्छ,
7 वर्षसम्म।
7 वर्षसम्म कैद हुन्छ।
महरालाई रोशनी शाहीमाथि बलात्कार प्रयास गरेको अभियोगमा कानुन अनुसार 5 वर्षसम्म जेल सजाय हुन सक्छ। मुलुकी फौजदारी संहिता 2074 अनुसार 18 वर्षभन्दा माथि उमेरका महिलालाई जबरजस्तीकरणी गरेको अवस्थामा 7 देखि 10 वर्षसम्मको कैद हुने व्यवस्था छ। जबरजस्तीकरणीको प्रयास गरे त्यसको आधी सजाय हुने व्यवस्था संहिताले गरेको छ। यो कानुन अनुसार निवर्तमान सभामुख महराले रोशनी शाहीमाथि जबरजस्तीकरणीको प्रयास प्रमाणित भएमा 3.5 देखि 5 वर्षसम्म जेल सजाय भोग्नुपर्नेछ।
संसद सचिवालयकै महिला कर्मचारीमाथि बलात्कार गरेको आरोप लागेपछि सभामुख कृष्णबहादुर महरा पदबाट राजीनामा दिएको 6 दिनपछि पक्राउ परेका छन्। अब के हुन्छ त? यसको जवाफ मिलिरहेको छैन। यति गम्भीर मुद्दा कसरी अघि बढ्छ भन्ने घटनाको प्रमाणबाट सुरु हुन्छ। पीडित महिलाले आफूलाई महराले कुटपिट समेत गरेको आरोप लगाउँदै आफ्नो 3 कुने स्थित भाडाको फ्ल्याटमा महराको चस्माको टुक्रा र जुत्ताको भाग आदि छुटेको दावी गरेकी छन् र त्यो पनि देखाएकी छन्। यसबाहेक सभामुखसँग त्यहाँ आउनु अघि र पछि पनि फोनमा कुराकानी भइरहेको प्रमाण पनि पेश गरेकी छिन्। प्राविधिक रूपमा यसको छानबिन गाह्रो छैन, तर यसको पनि प्रक्रिया हुन्छ। एकातिर मुद्दाको अनुसन्धान र कारबाहीको विषय छ, अर्कोतिर सभामुख महराले राजीनामा दिएसँगै अब राज्यको पाँचौं वरीयता क्रममा पर्ने सभामुख जस्तो गरिमामय पदको जिम्मेवारी कसले पाउँछ भन्ने चासो पनि सुरु भएको छ। तत्कालीन एमाले र माओवादी केन्द्रबीच भएको चुनावी तालमेल र पार्टी एकता गर्ने क्रममा 2074 साल फागुन 25 गते महरा सभामुख पदमा निर्विरोध निर्वाचित भएका थिए। सभामुख र उपसभामुख फरक दल र लिङ्गको हुनुपर्ने संवैधानिक व्यवस्थालाई समेत मध्यनजर गर्दै तत्कालीन एमाले शिवमाया तुम्बाहाम्फेलाई उपसभामुख बनाएको थियो। तत्कालीन दुई पार्टीबीच सभामुख र उपसभामुख पदको लेनदेन राष्ट्रपति र उपराष्ट्रपति एवं राष्ट्रिय सभाको अध्यक्ष र उपाध्यक्षसँग पनि प्रत्यक्ष जोडिएको छ। एमाले राष्ट्रपति, राष्ट्रिय सभाको अध्यक्ष जस्ता मुख्य पद लिएपछि तत्कालीन दुई पार्टीबीच शक्ति सन्तुलन मिलाउन सभामुख पद माओवादीलाई दिइएको थियो। तर अब संविधान अनुसार सभामुख र उपसभामुखको दल पनि फरक हुनेछ, जसका कारण नेकपाबाटै बन्ने सम्भावना छैन। नेकपाभित्र अहिलेकी उपसभामुख तुम्बाहाम्फेलाई सभामुख बनाएर सत्ता सहयात्री समाजवादी पार्टी वा अरू कुनै दलबाट उपसभामुख बनाउने विकल्प आउन सक्छ। पार्टी एकीकरण भएर नेकपा बनेपछि अब कसले पद छाड्छ भन्ने प्रश्नमा उपसभामुख तुम्बाहाम्फेले सभामुख ज्यूले छाड्दा चाहिँ हुँदैन र भन्दै प्रतिप्रश्न गरेकी थिइन्। उनको यो भनाइबाट प्रश्न के बुझिन्छ भने उनी पाएको पद छाड्ने मनस्थितिमा छैनन्। त्यसो त नेकपाले सभामुख पद अर्को दललाई दिएर उपसभामुख मात्र चित्त बुझाउने सम्भावना छैन। त्यसैले सत्ता र शक्ति सन्तुलनका दृष्टिले के निर्णय हुन्छ त्यो त समयले बताउला।
पक्राउ परेसँगै यो घटनाको सत्य तथ्य के हो भने त्यो छानबिनको क्रमले देखाउला हो। हामी पनि त्यही अपेक्षा गरिराखेका छौँ कि यो घटनाको निष्पक्षपूर्वक सत्य तथ्य छानबिन होस् भनेर।